काठमाडौं महानगरपालिकाले असार 2 गते नीति तथा कार्यक्रम सार्वजनिक गर्न गइरहेका छौँ। अहिले हामी छलफल चलाइरहेका छौँ र काठमाडौं महानगरपालिकाले एउटा नीति तथा कार्यक्रम बनाउनलाई टिम बनाइदिएका छौँ। त्यो टिमले दैनिक रूपमा छलफल गरेर काम गरिरहेको छ। उहाँहरूलाई जिम्मा लगाएका छौँ। महानगरका जनप्रतिनिधि, कर्मचारीहरू या सङ्घीय मान्य, प्रदेश मान्यहरू, विभिन्न क्षेत्रमा रहेका विज्ञहरूसँग समन्वय गरेर काठमाडौं महानगरपालिकाको नीति तथा कार्यक्रम बनाउनलाई हामीले जिम्मा लगाएका छौँ। उहाँहरूले वर्कआउट गरिरहेका छन्। तर अहिले पनि हाम्रो फोकस भनेको अहिले पनि गरिरहेको र भोलि पनि गर्नुपर्ने। अहिले चाहिँ अन्तिम अन्तिम यो आर्थिक वर्ष अन्तिमतिर आइसक्यौँ, तर भोलि चाहिँ सुरुवातमा गर्नुपर्ने काम भनेको अहिले सामान्य अवस्था होइन। अहिले चाहिँ नि प्रायोरिटी केलाई दिने त, प्राथमिकता केलाई दिने? हिजो जो जे क्षेत्रलाई प्राथमिकता दिएका थियौँ अहिले त्यो क्षेत्रलाई प्राथमिकता दिन सकिन्छ कि सकिँदैन, या प्राथमिक क्षेत्र निर्धारण के गर्ने भन्ने छ। र यसको लागि महानगरपालिका हामी आफैले भोगिरहेको विषय भएन, त्यसलाई हामी छलफल चलाइरहेको छौँ। अर्कोतर्फ हिजो मात्र पनि हामीले कार्यपालिका बैठक बसेका थियौँ। कार्यपालिका बैठकमा काठमाडौं महानगरपालिकाको मेयरको हैसियतले 32 वडाका जनताका बिचमा म आफै पनि गएर त्यहाँ छलफल गर्न चाहन्छु। त्यो वडा अध्यक्षले त्यसको समन्वय गरिदियोस्, कुनै पनि ठाउँमा त्यो बोलाइदियोस्, त्यहाँ विज्ञ समूहहरू बोलाइदिने, सीमित मात्रामा भेला गराइदिने, त्यस्तो भयो भने म आफै पनि सुझाव अन्तर्क्रिया गर्न चाहन्छु। उहाँहरूको सुझाव के त? यो महानगर सबैको हो, सबैको साझा महानगर भएको हुनाले उहाँहरूको पनि गहन सुझावहरू सङ्कलन गरेर नीति तथा कार्यक्रम बनायो भने त्यो व्यवहारिक पनि हुन्छ। नत्र कतिपय चाहिँ सैद्धान्तिक हुने, व्यवहारिकमा लागू गर्न नसक्ने, उहाँहरूसँग सुझाव लिइसक्यो त्यो व्यवहारिक हुन्छ भन्दैछ। तर अहिले हाम्रो प्राथमिकता भनेको नियमित काम त हामी गर्छौँ गर्छौँ, त्यो बाहेक पनि अब कोभिडलाई हामी सम्बोधन गर्ने गरी ल्याउँछौँ भनेको छ। अब कोभिडलाई सम्बोधन गर्ने भनेको दुई पाटो छ। एकातिर चाहिँ कोभिडको कारणले सबै क्षेत्र प्रभावित छैन, कोही पनि यसबाट अछुतो छैन। ठुला उद्योगपतिदेखि सामान्य व्यक्ति मजदुर पनि प्रभावित भएका छन्। सामान्य गृहिणीदेखि लिएर यो अलिकति सानो एउटा घरमा बाल ल्याएर खाने पनि छन्, सानो एउटा पेसा व्यवसाय खाने व्यक्ति पनि प्रभावित छन्, मजदुर प्रभावित छन्, कुनै पनि त्यसको अछुतो छैन, विद्यार्थी प्रभावित छन् भन्दा सबै क्षेत्र प्रभावित भइरहेको छ। त्यसकारण काठमाडौं महानगरपालिकाले एउटा सबभन्दा पहिला रोग लाग्नु नलाग्नलाई के गर्ने त, सङ्क्रमित सङ्ख्या न्यूनीकरण गर्नलाई के गर्ने, सङ्क्रमणलाई रोकथाम गर्नलाई के गर्ने, त्यो हामी विज्ञ डाक्टरहरूसँग पनि छलफल गरिरहेका छौँ, विभिन्न अस्पतालका डाक्टरहरूसँग पनि समन्वय गरिरहेका छौँ। अहिले पनि हामीले विशेष गरिकन काठमाडौं महानगरपालिकाभित्र रहेका सरकारी अस्पताल र सामुदायिक अस्पतालसँग समन्वय गरिरहेका छौँ। प्राइभेट अस्पतालसँग समन्वय छ, तर सहकार्य आर्थिक रूपमा छैन। अन्य मामलामा सहकार्य छ, समन्वय छ। आर्थिक पाटोमा चाहिँ काठमाडौं महानगरपालिकाले सरकारी अस्पताल, सामुदायिक अस्पताल सबैसँग हामीले सहकार्य गरेका छौँ, ताकि उनीहरूको पनि मनोबल बढाइदिनु। जो काम गर्न सक्छ, गरिरहेको छ, उसलाई काठमाडौं महानगरपालिकाले थोरै सहयोग गरेर धेरै उसले उपलब्धि दिन सकिन्छ भन्दाखेरि नामको लागि हामी प्रतिस्पर्धा गर्नु पर्दैन, काम गर्ने हो, कामबाट प्रभावित पार्ने हो। अहिलेको समयमा हामीले कोही पनि अनाहकमा देहावसान नहोस्, दुर्घटना नहोस् भनेर हामी सचेत छौँ। त्यसकारण हामीले सकभर रोगै लाग्न प्रयास गरिरहेका छौँ। कथम कदाचित रोग लाग्यो भने उसको मनोबल उच्च बनाउनुपर्छ, उसलाई चाहिँ आत्मविश्वास जनाउनुपर्छ र उसले सहज रूपमा उपचार पाउने व्यवस्था हुनुपर्यो। र उपचारको पाटोमा दुईवटा काम गरेको छ। एउटा चाहिँ हामीले आइसोलेसन मात्र, एउटा घरमा बस्न सङ्क्रमित भयो भने घरमा बस्न उपयुक्त नभएका व्यक्तिहरूलाई त्यहाँ चाहिँ नि आइसोलेसनमा बस्ने, उपचारै चाहियो भने अक्सिजन थेरापी सहितको र अहिले भेन्टिलेटर सहितको धेरैजसो अस्पतालमा हामीले व्यवस्थापन गरिसकेका छौँ। अहिले तपाईँले हेऱ्यो भने त्यो पहिलाको जस्तो गुनासो छैन। पहिला सुरुका अवस्थामा जुन गुनासो थियो, अब काठमाडौं महानगरपालिकाले पनि यसमा हात हालिसकेपछि धेरैले यो काम पहिला नै गरिदिन पाएको भए अलिकति मानवीय क्षति कम हुन्थ्यो कि भनेर गुनासो थियो। अब त्यति बेला हाम्रो सतर्कता पनि अलिक कम हुन गयो, तर व्यवस्थापन गर्दै जाँदा अब अलिकति ट्र्याकमा आएको छ। यसलाई हामी निरन्तरता दिन्छौँ र अब आउने बजेटमा पनि हामीले यो पक्षलाई पनि हामी ध्यान दिन्छौँ। एउटा पीडितलाई राहत कसरी दिने, एउटा सङ्क्रमित भएर मृत्यु भएकोलाई कसरी सम्बोधन गर्ने, केही हामी राहतको प्याकेज हामी घोषणा गर्छौँ, त्यो उपचार गर्नलाई के गर्ने हो त्यो राहतको हामी प्याकेज घोषणा छौँ। अब त्यो हामी छलफलमा छौँ, असार 2 गते हामी त्यो सार्वजनिक गर्छौँ। अर्को पाटोमा चाहिँ हामीले महानगरपालिका चल्ने भनेको करदाताहरू, यहाँका स्थानीय बासिन्दाले विभिन्न स्रोतबाट उनीहरूले कमाएका मध्ये थोरै पैसा महानगरपालिका तिर्ने हो। ती करदाताहरू पनि पीडित छन्, उनीहरूले आम्दानी गर्न सकेको छैन, उनीहरूलाई कर मात्र तिर्न सकिँदैन। त्यसकारण हिजोको यो आर्थिक वर्षको बजेट तयार गर्दाखेरि पनि हामीले त्यसलाई ध्यान दिएका छौँ। 85% सम्म हामीले छुट दिएको व्यवस्था गरेका छौँ। जो बढी प्रभावित भएका छन् 85%, त्योभन्दा बाहेक सामान्य व्यक्तिलाई पनि प्याकेजको 20% हामीले न्यूनतम 20 र बढीमा 50% भन्दा 85% सम्म राहतको प्याकेज घोषणा गरेका थियौँ भने अहिले यो आर्थिक वर्षमा पनि सायद हिजोभन्दा अझ उहाँहरूलाई सम्बोधन राम्रोसित गर्नुपर्ने जस्तो देखिन्छ। त्यो हामी छलफल गरिरहेका छौँ। कसलाई कतिसम्म प्रभावितलाई चाहिँ हामीले मूल्याङ्कन गरेर सबैभन्दा प्रभावितलाई धेरै अनि त्यसमा प्रभावितलाई कम कम गरेर लग्ने हो कि भन्ने छलफल गरिरहेका छौँ। त्यसकारण हामीले दुवै पाटोलाई सम्बोधन गर्छौँ। एउटा महानगरवासी जो करदाता छन्, महानगरलाई कर दिएर महानगर सञ्चालन सहयोग गरिरहेका छन्, उहाँहरूको पीडामा पनि सम्बोधन गर्छौँ। जो चाहिँ सङ्क्रमित भएका छन् उहाँहरूलाई पनि सम्बोधन गर्ने गरी यो बजेट हामी ल्याउने तयारी गरिरहेका छौँ। त्यसको लागि असार 2 गते हामी त्यो सार्वजनिक गर्छौँ। अर्को पाटो भनेको काठमाडौं महानगरपालिकाले जो नियमित काम हामीले गरिरहेका छौँ, पहिलादेखि गरिरहेका कामलाई हामीले त्यसलाई प्राथमिकतामा राखेका छौँ। अब गर्दाखेरि अब प्रायोरिटी केलाई दिने त? विभिन्न योजनाहरू आउँछन्, वडा वडा पछिको छ, जनघनत्व फरक छ, भूगोल फरक छ, बस्ती नयाँ सहर र पुरानो सहरको फरक छ। जहाँ जे आवश्यकता छ त्यसलाई प्रायोरिटी दिन्छ। अहिले काठमाडौं महानगरपालिकाले तपाईँको मिडिया मार्फत म सबैलाई आह्वान पनि गर्न चाहन्छु, जोसँग मेयरले प्रत्यक्ष रूपमा भेट्न सकिँदैन उहाँहरूले पनि आफ्नो सुझाव सम्बन्धित वडा मार्फत पठाइदियो भने त्यो मेयर कहाँ पुग्छ। हामीले त्यो नीति तथा कार्यक्रम बनाउँदाखेरि पनि सम्बोधन गर्न सक्छौँ र बजेट मार्फत सम्बोधन गर्नुपर्छ त्यो पनि सम्बोधन गर्छौँ। त्यसलाई म उहाँहरूसम्म विनम्र अनुरोध पनि गर्न चाहन्छु। यो महानगरपालिका मेयरको मात्र होइन, सबैको हो। महानगरपालिका समृद्ध भयो भने सम्पूर्ण महानगरवासी आफसे आफ्नै खुसी हो। सबैलाई खुसी बनाउने महानगरपालिका क्रियाशील छ। त्यसमा हामी सबैले हातोमालो गरेर अगाडि बढ्नु आवश्यकता छ। हामी काठमाडौं महानगरपालिका अहिलेको बजेटलाई विशेष भनेको कोभिडलाई फोकस गर्ने गरिकन तयारी गरिरहेका छौँ।